गोर्खा नगरपालिका वडा नम्बर 7 मा बस्ने जो अहिले भर्खरै हिजो मात्रै ताजा हुनुहुन्छ, जितेर चाहिँ अहिले एकदम खुसियालीमा छन्। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। मेरो नाम विभा रोका, मेरो घर चाहिँ गोर्खा नगरपालिका 7 मसारमा पर्छ।
हिजो आज चाहिँ कसरी व्यस्त भइरहनु भएको छ?
अहिले चाहिँ म व्यस्त नै छु होइन। स्थानीय निर्वाचन अब अहिले दोस्रो स्थानीय निर्वाचन भइरहेछ। स्थानीय निर्वाचनमा चाहिँ व्यस्त नै छु भन्नु पर्यो। अब निर्वाचनमा भाग लिएँ मैले पनि मेरो गोनपा 7बाट दलित महिला वडा सदस्यबाट र विजय पनि भएको छु, खुसी पनि छु थोरै।
कतिको सङ्घर्ष गर्नु पर्यो?
सङ्घर्ष गर्नु पर्यो। अब चुनावी मैदानमा गइरहँदाखेरि अब समाजमा गएर समाजमा भएका बाआमा दिदीबहिनीहरूको मन जितेर चाहिँ यो सफलता हासिल गर्नको लागि मैले सङ्घर्ष नै गर्नु पर्यो। उहाँहरूसँग चाहिँ मेरो आफ्नो कुराहरू राखेर अब।
तपाईँका कतिजना प्रतिद्वन्द्वी थिए विपक्षमा?
मेरो प्रतिद्वन्द्वी भनेको 3 जना 4 जना हुनुहुन्थ्यो। 4 जनालाई चाहिँ मैले पछि पारेर मैले चाहिँ विजय हासिल गरेको छु। र मलाई यस यहाँको वडाको दिदीबहिनीहरूले, दाजुभाइ, बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ उहाँहरूको अमूल्य भोट दिएर, एक एक भोट दिएर मलाई चाहिँ भारी मतले विजय गराउनु भएको छ र म त्यसमा धेरै खुसी पनि छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूले मलाई विजय गराउनु भएको छ। केही आशा अपेक्षा राखेर एउटा चाहिँ क्षमता दक्षता भएको महिलालाई विजय गरायो भने हाम्रो समाज केही परिवर्तन हुन्छ। महिला र दलित बालबालिका महिला तथा समाजमा रहेका उत्पीडित व्यक्तिहरूको लागि उद्धार गर्न सक्छ यतिको महिलाले भनेर चाहिँ उहाँहरूले आफ्नो अमूल्य भोट दिएर विजय गराउनु भएको छ। र म उहाँहरूको लागि, समाजको लागि सकेसम्मको पहल गरेर मैले दिदीबहिनीहरू तथा दाजुभाइ दिदीबहिनीहरू बाआमाहरूलाई चाहिँ राम्रो गरेर देखाउँछु भन्ने चाहिँ आशा अपेक्षा राखेको छु।
पहिला चाहिँ के गर्नुहुन्थ्यो?
मैले पहिला पनि धेरै ठाउँमा कामहरू गर्थेँ। मैले सहकारीदेखिको लिएर विभिन्न उपभोक्ता समितिहरूमा समितिको पदाधिकारी बनेर पनि काम गरेँ। मैले सहकारीको अहिले पनि म कोषाध्यक्ष, एउटा सहकारी संस्थाको कोषाध्यक्ष पनि छु।
कुन सहकारीमा हुनुहुन्छ?
म चाहिँ जनजागरण सहकारी संस्थाको चाहिँ कोषाध्यक्ष भएर काम गरिरहेको छु। र त्यसपछि लिएर मैले अहिले विगत 5 वर्षदेखि चाहिँ म स्वास्थ्य बिमा क्षेत्रमा पनि काम गर्दै आएको छु। म यस वडा गोनपा 7 वार्ड नम्बर वार्डको चाहिँ म दर्ता सहयोगी पनि हो। र मलाई यो स्वास्थ्य बिमाको क्षेत्रले पनि अहिले चाहिँ स्थानीय निर्वाचनमा जानलाई चाहिँ केही सजिलो बनायो। म चाहिँ 5 वर्षदेखिको समाजको मा चाहिँ ठोकिरहेको थिएँ। उहाँहरूले मलाई चिन्नुभयो, मेरो बानी बेहोरा सबै थाहा पाउनुभयो नि त। त्यही भएर अब यतिको मान्छे, यतिको एक्टिभ मान्छेले चाहिँ समाजमा केही गर्न सक्छ भनेर नै उहाँहरूले अहिले मलाई विजय गराउनु भयो।
तपाईँ त स्वास्थ्य क्षेत्रको मान्छे, राजनीति क्षेत्रमा चाहिँ कसरी जान मन लाग्यो?
स्वास्थ्य क्षेत्र म पहिलाको स्थानीय निर्वाचनमा पनि मैले भाग लिएको थिएँ।
ए,
मैले चाहिँ जम्मा 6 भोटको अन्तरले चाहिँ मैले पराजय भोग्नु पर्यो। त्यो पराजय भोग्न पर्दाको निराशा त छँदै थियो। र राजनीतिमा स्थानीय निर्वाचनमा चाहिँ म विजय भएर समाजमा काम गर्ने चाहिँ मेरो इच्छा चाहना चाहिँ हराएकै थिएन होइन। अनि मलाई चाहिँ यो मेरो सानै बाल्यकालदेखिको नै राजनीति क्षेत्रमा चाहिँ मेरो बाआमाले नै, मेरो अग्रज अभिभावकहरूले नै सिकाउनु भएको हो। यो राजनीतिमा चाहिँ केही चासोहरू चाहिँ मलाई उहाँहरूबाट नै सिकेको हो र मैले अहिलेसम्म पनि त्यो राजनीतिक आस्था चाहिँ मैले छोड्न सकेको छैन। मान्छेहरूले अब आफ्नो राजनीतिक आस्था छोडेर मान्छे यता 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 कता चाहिँ तितर बितर हुने अवस्था। नेकपा माओवादी केन्द्रको यस गोनपा 7 को उपाध्यक्ष पनि हो वडा समितिको। र अहिले फेरि पनि दलित महिला वडा सदस्यमा विजय प्राप्त पनि गरेको छु। र
धेरैले पार्टी छोड्ने आउनु जानुहुन्छ, तपाईँ चाहिँ पहिला के हुनुहुन्थ्यो र अहिले कसरी त्यहाँ पुग्नुभयो कि?
म चाहिँ जन्मेदेखिको नै मेरो चाहिँ पार्टीगत हिसाबले हेर्दाखेरि चाहिँ म कम्युनिस्ट सिद्धान्त, मेरो मेरो नसामा नै कम्युनिस्ट सिद्धान्त, मेरो रगतमा नै कम्युनिस्ट सिद्धान्त चाहिँ बगेको मान्छे हो। आमादेखिको दाजुभाइ सबैजना नै कम्युनिस्ट सिद्धान्त नै बोकेर हिँडिराख्नु भएको छ। अहिलेसम्म पनि उहाँहरूले कुनै सिद्धान्त चेन्ज गर्नु भएको छैन। र म चाहिँ के भन्छु भने यो राजनीतिक आस्था भनेको बदल्ने कुरा होइन। आज हामी जति त राजनीतिक आस्था बदल्दै जान्छौँ त्यति नै हामी चाहिँ वेटलेस हुँदै जान्छौँ कि हल्का हुँदै जान्छौँ। त्यो भएर आफ्नो आस्था चाहिँ कहिल्यै छोड्नुहुन्न। आस्था परिवर्तन गर्ने होइन, व्यक्तिले गर्दाखेरि चाहिँ आस्था बिग्रिने हो। व्यक्तिले चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ व्यक्तिले हो नराम्रो काम गर्ने, राजनीतिमा पार्टीले केही गरेको छैन। पार्टीले त आफूबाट आफूले चाहिँ सुधार गर्यो भने पार्टीको केही हुने छैन कि।
भनेपछि हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमान चाहिँ बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ।
विदेश। अनि घर परिवारमा तपाईँलाई राजनीतिक क्षेत्रमा आउन कतिको गाह्रो भयो?
अब त्यो त अलि हाम्रो समाज, अब हजुर हाम्रो दलित समुदाय छोरी मान्छे भयो, त्यसपछि दलित समुदाय केही त गाह्रो अप्ठ्यारो त भइहाल्छ।
एउटा छोरी मान्छेलाई समाजमा
तर पनि मैले सङ्घर्ष गरेर उहाँहरूलाई चाहिँ सम्झाएर बुझाएर उहाँहरूले पनि अब अहिले राजनीतिक आस्था चाहिँ यो उसमा चाहिँ छ, हामीले बदल्न सकिँदैन भनेर नि उहाँहरूले मलाई अब घरबाट मेरो सासू ससुराले, घरको अभिभावकहरूले कसैले पनि रोक्नुहुन्न। मेरो श्रीमानले पनि मलाई स्वतन्त्र छोडिदिनु भएको छ, किनभने उहाँलाई चाहिँ मप्रति विश्वास छ, उहाँलाई मप्रति विश्वास छ। राजनीतिक क्षेत्रमा अब उसले केही गर्न पनि सक्दैन, छोड्न पनि सक्दैन, राजनीतिक छोड त्यस्तो भन्नुहुन्न, कहिले दबाब दिनुहुन्न। उहाँले आफूलाई मलाई एकदम स्वतन्त्र छोडिदिनुहुन्छ। उहाँले आफ्नो इच्छाअनुसार चल्न दिनुभएको छ, सपोर्ट गर्नुहुन्छ,
झन् घर परिवारबाट सहज छ। अनि तपाईँ त अब राजनीति गर्दै हिँड्दा चाहिँ अहिले भर्खर विजय भएर आउनुभएको छ, गाउँ समाजमा चाहिँ के भने तपाईँलाई?
हजुर सहयोग छ। गाउँ समाजमा चाहिँ उहाँहरूको त अब अहिले हामी चाहिँ विजय र्यालीमा सरस्वती हिँड्यो वडामा। अब हामीले सिधै गएर अब जनतामा समाजमा गएर हामी भिड्न पुगेको छैन। र पनि उहाँहरूले धेरै यतिको चाहिँ हैसियत भएको मान्छेलाई विजय गराउँदा चाहिँ केही राम्रो नयाँ कार्यक्रमहरू चाहिँ ल्याउँछ होला, गर्छ होला काम राम्रो। अब अहिले काम गर्दै जानु, अर्को 5 वर्षमा 5 वर्षपछि पनि तपाईँलाई चाहिँ जनताले चुनुन्। अब अहिले चाहिँ तपाईँले भोट माग्न परेछ भने त्यति बेला चाहिँ जनताले नै चुनेर यो मान्छेले गर्न सक्छ, तपाईँको आउनै पर्छ भनेर चाहिँ भन्ने मानसिकता बनाउनु भन्नुहुन्छ कोही कोही।
हजुर, महिलाले त धेरै घरमा काम गर्नुपर्छ भनिन्छ राजनीतिक क्षेत्रमा। अब त मिटिङ हुन्छ कता कता के अरे जानुपर्छ, के महिलाहरूले भ्याउँछन् त त्यतिखेर?
त्यो समय त्यो आफ्नो इच्छा चाहना हुनुपर्छ, मनैदेखिको इच्छा चाहनालाई कामले केहीले पनि रोक्दैन के, कामले केहीले रोक्दैन। किनभने त्यो समय आफूले मिलाउने हो, काम पनि गर्नुपर्छ। मैले हर काम गर्छु, घरको काम होइन, खेतीपातीदेखिको अब धेरै त होइन, थोरै थोरै खेतीपाती कृषि क्षेत्रमा पनि काम गर्छु, थोरै खेतीपाती पनि छ, बच्चाहरू छन्, स्कुल पठाउनुपर्छ। त्यो चाहिँ अब आफैले समय मेन्टेन गर्ने हो।
अनि घर परिवारमा नजाऊ, बच्चा बच्चीलाई गाह्रो हुन्छ भन्नु भएन, राजनीतिक क्षेत्रमा नहिँड भन्नु भएन श्रीमानले?
भन्नु भएन। मेरो सासु आमा हुनुहुन्छ, उहाँले फुल्ली सपोर्ट गर्नुहुन्छ, बच्चा बच्चीलाई रेखदेख गर्नुहुन्छ। मलाई किनभने म पहिला पनि केही कारणले अब गर्दाखेरि जम्मा 6 भोटले पराजय भोगेको मान्छे, अहिले पनि मलाई उहाँ पहिला मैले 445 ल्याएको थिएँ, अहिले चाहिँ मेरो 556 मत।
कति मत ल्याउनु भएको थियो पहिला चाहिँ?
एकदम खुसी लागिरहेछ। अनि मलाई चाहिँ अब एकैचोटि ठुलो भन्दा अब सानो उसबाट दलित महिला सदस्यबाट नै मतलब मैले सुरु गरेको छु नि, यो सुरुवात चाहिँ म पुग्ने इच्छा छ। अब समाजमा प्रभाव पारेर समाजको दिदीबहिनीहरूको मन जितेर, समाजको दाजुभाइ दिदीबहिनीहरूको मन जितेर चाहिँ अब यो सदस्यबाट फड्को मार्दै चाहिँ माथिल्लो चरणसम्म राजनीति क्षेत्रमै लाग्ने चाहिँ मन छ मलाई चाहिँ।
राजनीति क्षेत्रमा यहाँ
हाम्रो समाजको मान्छेहरूले होइन, समाजको मान्छेले चाहिँ मलाई जुन चाहिँ त्यो निर्वाचनमा लडिरहँदाखेरि चाहिँ अरू अरू पार्टीको मान्छेहरूले मलाई म मेरो पछाडि होइन कि त अगाडि नै प्रत्यक्ष नै भन्नुभयो कि जित्न सम्भव छैन, यसपालि पनि हार्छ भन्ने, अलिकति डोमिनेट गर्ने त्यो हिसाब, त्यो क्षण चाहिँ मैले कहिल्यै बिर्सन सक्दिनँ कि। मैले त्यति बेला पनि उहाँहरूलाई केही भनिनँ उहाँहरूलाई।
ल ठिक छ, अब खेल चुनावी मैदानमा गएपछि हार र जित दुई चिजमध्ये एक चिज त पाउने हो नि, दुई चिजमध्ये एक चिज पाउने हो, ठिकै छ भनेर उहाँहरूलाई चाहिँ मैले केही भनिनँ। मैले आएर उनीहरूसँग मैले केही उनी गरिनँ र पनि गर्दा पनि गर्दिनँ। मलाई त्यस्तो पार्टीप्रति आफ्नो पार्टीप्रति आफ्नो आस्था हो। म कुनै पार्टीलाई म विरोध गरेर म बोल्दा नि बोल्दिनँ, मैले बोलेको पनि छैन। कुनै पार्टीको म विरोध गर्दिनँ। आफ्नो आस्था आफ्नोमा हुनुपर्छ, तर आस्था बदल्दै आज एउटा पार्टीमा भोलि अर्को पार्टीमा हिँड्न पनि खुसी दुःख भन्ने कुरो त जीवनमा आइ नै रहन्छ। खासै मलाई त्यस्तो दुःखको क्षण भनेको पनि त्यही हो, खुसीको क्षण भनेको पनि त्यही हो। मलाई खुसी दुःख भनेर मलाई परिवारबाट त्यस्तो पीडा पनि छैन। अब खुसी भनेर अब धेरै खुसी भनेर मलाई खुसी, म मेरो परिवारसँग म सधैँ खुसी छु। अब त्यस्तो खुसीको क्षण भनेर चाहिँ म विजय प्राप्त गरेको नै हो मेरो खुसीको क्षण भनेको त। महिला दिदीबहिनीहरूमा चाहिँ हाम्रो अझै पनि जनचेतनाको कमी छ होइन, हाम्रो समुदायमा जनचेतनाको कमी छ। महिलाहरूमा महिला हिंसाहरू पनि छन् अझै पनि कति। महिला हिंसा पुरै न्यूनीकरण केही भइसकेको छैन। महिला हिंसा सम्बन्धीको उस पनि त्यसले गर्दा चाहिँ महिलाहरूलाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू, अभिमुखीकरण तालिमहरू र सिपमूलक तालिमहरू जो कि त महिलाहरू आफ्नो खुट्टामा उभिन सकुन्, पुरुषको भर पर्न नपरोस् होइन, आफूलाई आफ्नो आम्दानी आफ्नो आफ्नो खर्चको लागि आफूले आफूलाई चाहिँ आम्दानी हुने कामहरू गर्न सक्यो भने महिलाहरूलाई सिपमूलक तालिमहरू यस्तो दियो भने आफ्नो खुट्टामा आफै उभिन्छन् नि त महिलाहरू। त्यो गर्यो भने त्यस्ता कार्यक्रमहरू ल्यायो भने पनि हाम्रो समाजमा चाहिँ राम्रो हुन्छ, महिला दिदीबहिनीहरूलाई पनि उद्धार हुन्छ जस्तो लाग्छ। अब
हजुर, त अब तपाईँले के गर्ने लक्ष्य छ? त्यो जित भएर आएपछि चाहिँ महिलाको लागि चाहिँ के गर्नुहुन्छ तपाईँले?
मैले महिला सम्बन्धी चाहिँ मैले चाहिँ के भन्दा पनि के गर्नुहुन्छ भन्दा पनि मैले चाहिँ यो चुनावमा चाहिँ भाग लिइसकेपछि पनि समाजमा चाहिँ म छुट्टै खालको काम गरेर देखाउँछु महिला दिदीबहिनीहरूको निम्ति भन्ने मैले सोच त राखिराखेको छु होइन। अब मभन्दा पनि माथिल्लो स्तरमा हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, त्यसपछि लिएर अब स्थानीय तहमा मेयर साहब हुनुहुन्छ अब होइन। तर पनि म चाहिँ सङ्घर्ष गरेर नयाँ खालको कार्यक्रम नै ल्याएर महिला दिदीबहिनीहरूको चाहिँ मन जित्छु। उहाँहरूले चाहिँ के भने हामीले यो मान्छेलाई जिताएको थियौँ, विजय गराएको थियौँ, भोट दिएर हामीले चाहिँ यो मान्छे ल्याउनुमा धेरै राम्रो गरेछौँ भनेर चाहिँ उहाँहरूले पनि खुसी उहाँहरू पनि खुसी होस्, उहाँहरूको मन पनि खुसी होस्, यतिको मान्छे ल्याउनु हामीले एकदम राम्रो काम गरेछौँ भनेर खुसी हुन् भन्ने जस्तो लागेको छ होइन। अब म चाहिँ त्यही हो, नयाँ किसिमको नै अब महिला अभिमुखीकरण सम्बन्धीको कार्यक्रमहरू, सिपमूलक तालिमहरू, यस्तो कार्यक्रमहरू चाहिँ ल्याउँछु महिला दिदीबहिनीहरूलाई चाहिँ भनेर सोचिरहेको छु। अब हेरौँ कतिको सफल हुँदै जान्छ। अब वडाको प्रतिनिधि अध्यक्षज्यूहरूले कतिको साथ दिनुहुन्छ, मेयर साहबले कतिको साथ दिनुहुन्छ स्थानीय तहको होइन। अब सकेसम्म अब काम गर्ने क्रममा अब अहिले विजय प्राप्त गरेको मात्रै हो। हामीले वडाको कार्यक्रमहरूमा खासै अनुभव छैन, अनुभव बटुल्नलाई पनि केही समय त लाग्ला, 2-4 महिना। अब 5 वर्षको अवधिमा हेरौँ, राम्रै काम गर्छु, महिला दिदीबहिनीहरूको मन जितेर काम गर्छु भन्ने चाहिँ एकदम सोच राखेको छु। अब कतिको सफल हुन्छु त्यसको लागि पनि अब समाजको महिला दिदीबहिनीहरूको साथ सहयोग पनि चाहिन्छ मेरो लागि। अहिले भोट दिएर विजय गराउनु भएको छ, त्यसरी नै मलाई चाहिँ उहाँहरूको साथ सहयोग भयो भने नै मैले पनि कार्यक्रमहरू ल्याउन र समाजमा कार्यक्रमहरू गर्नलाई उहाँहरूलाई सिपमूलक तालिमहरू दिनलाई त सफल हुन्छु नि। म एक्लैले, म एकजनाले मात्रै गर्छु भनेर पनि हुँदैन, उहाँहरूको पनि साथ सहयोग चाहिन्छ।